र हामी यही मञ्चबाट भन्न चाहन्छौँ, यो काठमाडौँ महानगर, यो काठमाडौँ जोसुकै शासकहरू आए पनि काठमाडौँ अहिले पनि दुर्गन्धित छ, अहिले पनि हो। त्यसकारण काठमाडौँ महानगरपालिकाले गर्न सकेन। काठमाडौँ सभाको निर्वाचन, त्यस निर्वाचनमा पनि त्यस्ता राजनीतिक दलहरू अभिरुचि नम्बरको उत्कृष्ट पाटो गरेको छ। त्यसकारण म काठमाडौँ महानगरपालिकालाई के भन्न चाहन्छु भने पनि सफा सुग्घर बनाउनुको निमित्त र सङ्घीय सरकारको ध्यान जानु परेन, प्रदेश सरकारको यो सहर, यो काठमाडौँ राजधानी सङ्घीय राजधानीलाई कुरूप बनाउने, नर्क बनाउने पनि दोष छ, स्थानीय वडा अध्यक्षहरूको पनि दोष छ। तिनीहरूले किन जिम्मेवारी लिन सकेनन्? आज नुवाकोट सिसडोलका वासीहरूले ठिक आवाज उठाएको छ। त्यहाँका जनताहरू, सिसडोलका जनताहरू, बन्चरे डाँडाका जनताहरू अहिले पनि क्यान्सर रोगबाट पीडित छन्, एकदम अभिलिप्त छन्। त्यसकारण त्यहाँका जनताहरूको माग पुरा गर्नुपर्दछ। महानगरपालिका, प्रदेश सरकारको मुख्यमन्त्री, सङ्घीय सरकारको प्रधानमन्त्री यही मञ्चबाट अनुरोध गर्दछु। तब देख्नुहुनेछ नेपालको हाम्रो काठमाडौँ महानगरी खालि नेपाली जनताको राजधानी मात्र नभई अन्तर्राष्ट्रिय रूपले पनि केन्द्रबिन्दुको रूपमा रहेको र हामी यही मञ्चबाट भन्न चाहन्छौँ, यो काठमाडौँ महानगर, यो काठमाडौँ जोसुकै शासकहरू आए पनि काठमाडौँ अहिले पनि दुर्गन्धित छ, अहिले पनि हो। त्यसकारण काठमाडौँ महानगरपालिकाले गर्न सकेन। काठमाडौँ सभाको निर्वाचन, त्यस निर्वाचनमा पनि त्यस्ता राजनीतिक दलहरू अभिरुचि नम्बरको उत्कृष्ट पाटो गरेको छ। त्यसकारण म काठमाडौँ महानगरपालिकालाई के भन्न चाहन्छु भने पनि सफा सुग्घर बनाउनुको निमित्त र सङ्घीय सरकारको ध्यान जानु परेन, प्रदेश सरकार यो सहर, यो काठमाडौँ राजधानी सङ्घीय राजधानीलाई कुरूप बनाउने, नर्क बनाउने पनि दोष छ, स्थानीय वडा अध्यक्षहरूको पनि दोष छ। तिनीहरूले किन जिम्मेवारी लिन सकेनन्? आज नुवाकोट सिसडोलका वासीहरूले ठिक आवाज उठाएको छ। त्यहाँका जनताहरू, सिसडोलका जनताहरू, बन्चरे डाँडाका जनताहरू अहिले पनि क्यान्सर रोगबाट पीडित छन्, एकदम अभिलिप्त छन्। त्यसकारण त्यहाँका जनताहरूको माग पुरा गर्नुपर्दछ। महानगरपालिका, प्रदेश सरकारको मुख्यमन्त्री, सङ्घीय सरकारको प्रधानमन्त्री यही मञ्चबाट अनुरोध गर्दछु। तब देख्नुहुनेछ नेपालको हाम्रो काठमाडौँ महानगरी खालि नेपाली जनताको राजधानी मात्र नभई अन्तर्राष्ट्रिय रूपले पनि केन्द्रबिन्दुको रूपमा रहेको।